गोपाङ्गनानां च गोकुलचोरम् अनेकजन्मार्जितपापचोरम् चौराग्रगण्यं पुरुषं नमामि। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। चिरमिह वृजिनार्तस्तप्यमानोऽनुतापै रवितृषषड्वर्गो लब्धशान्ति कथञ्चित्। शरणदसमुपेतस्त्वत्पदाब्जं परात्मन् अभयमृतमशोकं पाहि मा पन्नमीश। यस्मात्क्षरमतीतोऽहम् अक्षरादपि चोत्तमा अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमा। यो मामेव वशम्मूढो जानाति पुरुषोत्तमम् स सर्वविद् भजति मां सर्वभावेन भारत। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। बोले श्री गोविंद भगवान की, पुरुषोत्तम भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। सर्वप्रथम नेपाल आमाको श्री चरणमा प्रणाम, त्यो परमपिता परमेश्वरको श्री चरणमा प्रणाम गर्दछु। यो पुरुषोत्तम मासको पवित्र अवसरमा यहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। तुलसीदासजीले भन्नुभएको छ, संसारमा दुईवटा वस्तु अत्यन्त दुर्लभहरू छन्, अरू सबै वस्तुहरू सुलभ छन्, दुईवटा वस्तुहरू अत्यन्त दुर्लभहरू मानिन्छन्। के त? धनदारा सुत सम्पदा पापी के घर हो, धनदारा सुत सम्पदा पापी के घर हो, सन्त समागम हरि कथा तुलसी दुर्लभ दो। धन सम्पत्ति, श्रीमान श्रीमती, परिवार, नाता गोता, आफन्त, यी सबै वस्तुहरू पापीहरूको घरमा पनि पाइन्छ, धर्मात्माको घरमा पनि पाइन्छ। धर्मात्माको घरमा पनि ती वस्तुहरू भेटिन्छन् र पापीहरूको घरमा पनि स्वाभाविक रूपले पाइन्छ। तर धर्मात्माको घरमा चाहिँ दुईवटा कुरा विशेष के हुन्छ त? तुलसीदासजीले स्पष्ट भन्नुभयो, सन्त समागम हरि कथा तुलसी दुर्लभ दो। भगवत कथा, सन्तहरूको समागम र सन्त समागम र हरिकथा, भगवानका लीला चरित्रहरूको वर्णन र सज्जनहरूको आगमन, यो चाहिँ दुईटा कुरा चाहिँ पापीहरूको घरमा कहिले पनि न हिजो भएको थियो न आज नै हुन्छ। यी दुईटा कुरा जहाँ हुन्छ त्यो घर पापी हुनै सक्दैन, त्यो घरमा पाप नै बस्नै सक्दैन। पापमा नै अँध्यारो, अज्ञान। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समाप्रभा, सूताख्याहि कथा सारम मम कर्ण रसायनम। शौनक जनकजीले सूतजीलाई प्रशंसा गर्दै भन्नुहुन्छ, सन्तको कस्तो लक्षणको बारेमा चर्चा गर्नुभएको छ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा। अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नमा करोडौं सूर्यको समान प्रकाशमान, जबकि अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नको लागि एउटा मैनबत्ती नै काफी छ। त्यसको लागि आफ्नो कोठाको अँध्यारोलाई नष्ट गर्नको लागि एउटा मैनबत्ती नै काफी छ, त्यसको लागि सूर्यनारायण चाहिँदैन। तर पनि अज्ञानताको क्षमता कति भने क्षमता अत्यन्त लघुता र सूतजी जस्ता व्यक्तित्वको क्षमता अत्यन्त गुरुता। यो लघुता र गुरुताको बीचमा, लघुत्व र गुरुत्वको बीचमा गुरुत्व यतिसम्म बढेको छ सन्तहरूको, उहाँहरूको ज्ञानको क्षमताको, जसको घरमा प्रवेश गरे र सन्तप्रति श्रद्धा, सज्जनहरूको प्रति श्रद्धा, विश्वास यति मात्रै जागृत भयो भनेदेखि उहाँहरूको एउटै वचनले नै लोकको कल्याण हुन्छ, एउटै वचनले नै। त्यसको लागि धेरै सुनिरहनु पर्ने आवश्यकता नै छैन। हामीले कसरी लिन्छौँ त्यसमा भर पर्ने कुरा। मैले एउटा कथा सुनेको थिएँ, कोही कोही अलिकति धनको अभिमान भएका व्यक्तिहरू गाउँभरिकालाई बोलाउँछन्, नातागोतालाई बोलाउँछन्, यो म सुत्ने कोठा, यो ऊ सुत्ने कोठा, यो कोठा त्यो कोठा, फलाना dining room, kitchen room, guest room, makeup room, सबै सबै देखाउँछन्। देखाउनु लैजानु आफ्नो ठाउँमा ठिक होला, सन्त महात्माहरूको श्रीचरण ती कोठाहरूमा पऱ्यो भनेदेखि पवित्र होलान् भन्ने भावना त त्यहाँ अभिमानको कुरा आउँदैन, पवित्रताको कुरा आउँछ। तर जब अन्यलाई देखाउन लागिन्छ त्यहाँ अभिमानको कुरा आउँछ, तेरो भन्दा मेरो एक्स्ट्रा छ भनेर त्यो अभिमान जागृत हुन थाल्छ। एउटा त्यस्तै रहेछ सेठ, अनि त्यो सेठले एकजना कुनै सन्तलाई बोलायो, सन्तसँग बार बार अनुरोध गरे हुनाले सन्तजीले पनि भन्नुभयो ठिकै छ, अनुरोध बढी गरिरहेको छ, उसको श्रद्धामा आघात पुर्याउनु पनि त राम्रो होइन। महात्मा गइदियो, जानुभएछ, कोठामा बस्नुभयो। उसको छोरो बाहिर जान लागेको रहेछ, अस्ट्रेलियातिर जान लागेको रहेछ। अनि छोरोलाई अगाडि रहेछ, महाराज यसलाई आशीर्वाद दिनुहोस्, यो अस्ट्रेलिया जाँदैछ। महात्माले भन्नुभयो त्यो बालकलाई, त्यो जानेवाला छोरालाई, बाबु राम राम भन्, राम राम जप बुझिस् भनेको त्यसले त्यति मतलबै गरेन, वास्तै गरेन। अनि त्यस पछाडि महात्माले एकछिन पछाडि अनि त्यो सेठले भने महाराज अरू केही उपदेश? र छोरोले पनि भने महाराज यो राम राम त म पहिले चाहिँ जान्थेँ, पहिलेदेखि जान्नुहोस्, अरू केही उपदेश गरौँ न, बाहिर जाँदैछु। महात्माले फ्याट्ट बोलिदिनु, त त एक नम्बरको गधा होस् भनिदिनु। त्यत्रो भोजन गराए, दान दक्षिणा गरे, छोरालाई उपदेश दिनु भनेर भनेको त राम राम जप भन्नुभयो, अनि अरू ज्ञान सिकाउनु भन्दा त त गधा होस् भनेर भन्दैछ सबैको चेहरा डाउन भइहाल्यो। कोही केही बोल्दै बोलेन, बोलाएर बस्यो। अनि महात्माजीले धेरै बेर पछाडि सोध्नुभयो, ए भाइ त बोल्दैनस् त, किन चुपचाप किन, यसो कुराकानी त अगाडि बढाउन, अब जाने पनि बेला हुन लागिसक्यो मेरो। सेठले भने महाराज के कुरा गर्नु, केही ज्ञान गुणका कुरा सुनाइदिनुहोस् भनेर भनेको तपाईँले त गधा होस् तिमीहरू भनेर भनिहाल्नु, मेरो छोरालाई गधा भनिदिनु भयो। गधा हो यो, पढे लेखेको एकदम ग्रेजुएट हो मेरो छोरो, अस्ट्रेलिया जान तयार छ। महात्माले भन्नु मैले गधा कहिले भने भन्दा अघि भने होइन, छोरोले पनि थपिदिइहाल्यो मसाला, अघि भने होइन तपाईँले भनेर रङ किन्दै बोल्न थाल्यो। महात्माले न न न मैले भनेकै छैन, हेर महात्मा भएर पनि झुटो बोल्ने, गधा भनेकै छैन, अघि भने होइन तपाईँले, पहिला राम राम जप भन्नुभयो अनि अरू ज्ञान गुणको कुरा सुनाउनुहोस् भनेर भन्दाखेरि अनि तपाईँले त त गधा होस् भनेर भने होइन, भनेकै छैन, भने हो। महात्माले भन्नुभयो भनेको, तर मैले तँलाई भन्नुको कारण वास्तवमा तँलाई गधाको अर्थ चाहिँ तँलाई थाहा रहेछ, रामको अर्थ थाहा रहेछ, बुझिस्? तँलाई गधाको अर्थ चाहिँ थाहा रहेछ।
गधा माने जसको हृदयमा गलत धारणा छ त्यही नै गधा हो। गलत धारणा जसको मनमा जन्मिन्छ त्यही नै गधा हो, मूर्ख। तँलाई गधा माने मूर्ख हो भन्ने कुराको अर्थ चाहिँ तँलाई याद रहेछ, तर राम भन्दाखेरि जुन आस्वादन आउनुपर्ने त्यो तेरो हृदयमा चाहिँ भावनै रहेनछ। हो, त्यही हुनाले तँलाई राम राम जप भनेको त गधाको चाहिँ अर्थ बुझिस्, तर राम रामको बुझिनस्। राम के हो थाहा छ तँलाई? राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। राम हि केवल परम पियारा, जानिले जो जाननिहारा। राम चिज हो, यस्तो तत्त्व हो जसको आस्वादन लिएपछि अरू कुनै प्रकारका रसहरूमा आस्वादन नै आउँदैन। तर तँलाई त्यसको महत्वै थाहा छैन। बच्चाको अगाडि लगेर, एक वर्षको बच्चाको अगाडि लगेर रसवरी राखिदिए पनि, लड्डु राखिदिए पनि, निमको पत्ताको डल्लो राखिदिए पनि उसलाई के मतलब छ? 1000 रुपियाँको नोट राखे पनि, कागजको टुक्रा राखे पनि अर्थै थाहा हुँदैन। तर जसले अर्थ बुझ्दछ त्यसले त्यसको आस्वादन लिन्छ। त्यो हुनाले तैँले रामको स्वादै लिएको छैनस्। रामको स्वाद लिनको लागि त निरन्तर जपिरहनु पर्दछ। भगवान श्री भोलेनाथजीले पार्वतीलाई सम्झाउनुहुन्छ। भगवान श्री भोलेनाथजीले पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, यो विष्णु सहस्रनाम लगायत अन्य सहस्रनामहरू धेरै पाठ गरिरहन समय लाग्ला, तर बस प्रेमले राम भनेर यदि उच्चारण गर्दछ भने त्यो सबै पुण्य त्यसैलाई नै प्राप्त हुन्छ। त्यो राम। महात्माहरूमा अज्ञानतालाई नष्ट गराउनको लागि उहाँहरूका शब्द, उहाँहरूको बोली, उहाँहरूको व्यवहार, उहाँहरूको आचरण सबै कुरा चाहिँ बोलेरै सिकाइँदैन। उपदेश भनेको चाहिँ केवल बोलेर सिकाउनुको नाम मात्रै उपदेश होइन। बोलेर सिकाउनुको नामलाई उपदेश भनिँदैन। बोलेर सिकाउनु पनि उपदेश हो। उहाँको हेराइ, उहाँको गराई, उहाँको लवाई, उहाँको खवाई, उहाँका आचरण, उहाँका विचार शिष्यले लिन सकोस् नै भनेर गुरुकुलमा अध्ययन गराइन्छ। त्यहाँ पढाइन्छ मात्रै होइन, सबै कुरा सिकाइन्छ, सबै कुरा सिकिन्छ पनि। कुन आचरणले व्यक्तिको जीवन सुध्रिन्छ थाहा नै हुन सक्दैन। महात्मा गान्धीको पासमा एकजना व्यक्ति आयो, गीताको सार के हो महाराज सुन्नुहोस् भनेर महात्मा गान्धीलाई भन्नुहोस्। महात्मा गान्धीले भन्नुभयो, गीताको सार मलाई त थाहा छैन भाइ, त्यति राम्ररी आउँदैन, तर पनि म प्रयास गर्छु। अहिले चाहिँ म भन्न सक्दिनँ, भोलि दिउँसोतिर आउनु। हस्, ऊ गयो, भोलिपल्ट दिउँसो आयो। महात्मा गान्धी घरमा हुनुहुन्न रहेछ। अनि महात्मा गान्धी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँ त बारीतिर जानुभएको छ। बारीमा गयो त्यो व्यक्ति। महात्मा गान्धी बिचमा खेत कोदालोले खनिरहनु भएको छ। उसले भन्यो, नमस्कार गरेर, महाराज गान्धीजी राम राम। ल राम राम भाइ। अनि मैले हिजो सोधेको प्रश्नको जवाब लिन आएको, केही जवाबै दिनु भएन। एकछिन बस, फेरि सोध्यो, महाराज मैले हिजोको जवाब लिन आएको म, केही जवाबै दिनु भएन। फेरि केही क्षण पछाडि सोध्यो, महाराज हिजोको मैले जवाब लिन आएको, जवाब सुन्न आएको म। गान्धीजीले भन्नुभयो, जवाब के को, कुन प्रश्नको जवाब? तपाईँले भन्नुभयो होइन, मैले सोधेको हजुरलाई गीताको सार के हो भनेर, गीताको सार के हो भनेर मैले सोधेको, अनि हजुरले दिउँसो आउनु भन्नुभयो होइन हिजो। अनि गान्धीजीले भन्नुभयो, मैले अघिदेखि त्यही गीताको सार त देखाइरहेको छु, त बुझ्दैनस् त म हेर्नु के त, कसरी देखाउनु भयो? हेर, हातमा काम र मुखमा राम, यही नै हो गीताको सार। देखिनस्, मुखले म प्रभुको नाम लिइरहेको छु, काम हातले गरिरहेको छु, यही हो गीताको सार। यति पनि बुझ्न सकिनछ भने गीता जति पढे पनि त्यसले बुझ्ने वाला केही पनि छैन। महात्माहरूको सन्तहरूको स्वभाव कहिले पनि सबै कुरा चाहिँ भनेरै मात्रै उपदेश हुँदैन। उनीहरूका हेराइ गराई चलाइ बोलाइ हँसाई खवाई, उनको गाली गराई, उनको प्रेम, जुनसुकैमा पनि उपदेश हुन्छ। त्यसकारणले गर्दाखेरि महात्माहरूको, सन्तहरूको, सज्जनहरूको जुन ज्ञानको प्रकाश छ, त्यो प्रकाशको सामुन्ने अज्ञानता रूपी अन्धकार केही महत्वै राख्दैन। गुफामा लाखौं वर्षदेखि अँध्यारो भए पनि एउटा मैनबत्ती बालिदिने बित्तिकै अँध्यारोले यो भन्दैन कि म लाखौं वर्षदेखि यहाँ बन्द थिएँ, मेरो घर हो, म जान्न भनेर भन्न सक्दैन, ऊ तुरुन्त नष्ट हुन्छ। त्यस्तै प्रकारले जसको हृदयमा भगवानको भक्तहरूको कृपा, भगवानका भक्तहरूको सत्सङ्गको प्रभाव हृदयमा रहन्छ, उसको हृदयबाट अज्ञानता स्वाभाविक रूपले नै नष्ट भएर नै जान्छ। आज त्यही सत्सङ्गको जुन आयोजना यहाँ हाम्रा स्वस्ति दिदी र शान्ति दिदी, स्वस्ति र शान्ति भएपछि सबै मिलिहाल्यो, के चाहियो र? देशमा अशान्ति भएको बेलामा छतमाथि बसेर स्वस्ति शान्ति गरेपछि है शान्ति विजय भयो है, के चाहियो? स्वस्ति र शान्ति भएपछि के विजय भयो नि त, भइहाल्यो। अनि हाम्रा आदरणीय गुरु बलरामजीबाट उहाँले वाचन गरिरहनु भएको छ। हाम्रा गणेश गुरुज्यू उहाँले पनि श्रीमद् भागवतको सरोज गुरुजीले पाठ गरिरहनु भएको छ। जे जति हामीले सुनेका छौँ, धेरै थोरै सबै नबुझिएला, जति बुझियो। मुढो सल्काउनको लागि ठुलै आगो चाहिँदैन, एउटै सलाइको काटी नै काफी छ, तर ठाउँमा पर्नुपर्छ। हाम्रो हृदयको अज्ञान रूपी अन्धकार कुन बेला डढेर नष्ट हुन्छ थाहा छैन, तर ठाउँमा चाहिँ कुन बेला पर्ने हो त्यो चाहिँ ठेगान छ। ठाउँमा नपरुन्जेलसम्म चाहिँ त्यो सल्किँदै सल्किँदैन। त्यही सलाइको काटी मुढो जलाइदिन्छ, त्यही सलाइको काटी होइन भुङ्ग्रै खनाए पनि जल्दैन यदि मुढो चाहिँ काँचो रहेछ भने। हाम्रो हृदय कमलमा ज्ञान रूपी अग्नि प्रज्वलित गर्नको लागि यो पुरुषोत्तम मास, एक महिनाको सत्सङ्ग कस्तो संस्कार छ, चतुर्मासा 4 महिना, चतुर्मासा भित्र पनि हामी पुरुषोत्तम मास परेको छ, सौभाग्यको विषय पनि हो। र हामी हाम्रा सुवेदी परिवार सबैलाई नै साधुवाद धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूले बालाश्रममा पनि भागवत सेवा सङ्घको आजीवन सदस्य भएर लामो समयदेखि सेवा पनि गरिरहनु भएको छ, बालाश्रमको लागि पनि सेवाहरू गरिरहनु भएको छ। अन्यत्र पनि उहाँको सेवाको भावना नामै स्वस्ति र शान्ति विजय भएपछि सबैतिर यही नै हो, कल्याण होस् यहाँहरूको मनमा, यहाँहरूको मनमा भगवानको हृदय कमलमा भक्ति जागोस्। अरू त यस्तै हो, अरू कुनै कुराले पनि हाम्रो कल्याण गर्दैन। कोही परमात्माको प्रेम भयो भने सर्वत्र नारायण देखिन्छ। यो पुरुषोत्तम मासको कथा प्रसङ्गको साथसाथमा गुरुजीले अवश्यमेव कथाको सारहरू पनि सुनाइरहनु भएको होला। अब मलाई माइक दिनुभएको छ, अलिकति थोरै जान्ने भनेर थोरै बोल्ने अनुमति पनि चाहन्छु। पुरुषोत्तम मासको यो समग्र कथामा दुई तीनवटा कुराहरू भेटिन्छ, सबैलाई जानकारी होस्। कथा धेरै प्रकारको व्याख्या हुन्छ, कथाभित्रका व्यथाहरू थुप्रै हुन्छ। दुई तीनवटा कुराहरू एकदम महत्त्वपूर्ण छ, त्यति सार टिप्यो भने पनि काफी हुन्छ। एउटा, अधिक मास मलमास पैदा हुन्छ। यसको मतलब के रहेछ भनेदेखि हामीले राम्रो नराम्रो जेसुकै कर्म गरे पनि त्यो केही न केही बचत हुँदो रहेछ है भन्ने बुझ्नुपर्छ। 3-3 वर्षमा एक महिना बचत हुने रहेछ। ल, 3-3 महिना वर्षमा लगभग 2.5 वर्षदेखि लिएर 3 वर्षको अन्तरालमा समयको पनि बचत एक महिना हुँदो रहेछ। त्यो हुनाले हामीले पनि राम्रा कर्महरू नराम्रा कर्म जे गरे पनि केही न केही बचत हुने रहेछ। यो कुरा पुरुषोत्तम मास महात्माको पहिलो प्रसङ्गले भन्दछ। दोस्रो प्रसङ्ग, त्यो बचत भएको विषयवस्तु जस्तो सुकै खराब होस्, मल मास, मल भनेको फोहोर हो, सिधा शब्दमा भन्नुपर्दा दिशा हो, त्याज्य हो, अपवित्र हो। मल मास माने त्याज्य मास, फोहोरी मास, महिना नामै मलमास राखेको छ। अधिक मास त पछाडि नाम परेको, यो यसको नामै मलमास हो। मलमास, अब यो मलमास रुन्छ, कराउँछ, सबैको अगाडि रोयो, सबैले तिरस्कार गर्यो। अब कहाँ जाने त? जसले सृष्टि गर्यो त्यही जाने।
बच्चाहरू डोबाटा बसेर रोएर बच्चाहरूको इच्छा पुरा हुँदैन, अभिभावकको समीपमा नै रुनु पर्दछ, मलाई यो चाहियो भन्नु नै पर्दछ। अनि पो भोक लाग्यो भनेर अर्का घरमा गएर कति दिन खाने, आफ्नो आमा बुवाको अगाडि नै भोक लाग्यो भनेर त भन्नु पर्यो, अनि पो अभिभावकले पाउँछन्। अधिक मास मलमासले आफ्नो अभिभावक खोज्यो, खोज्दा खोज्दै मेरो अभिभावक को त भन्दा ईश्वर नै हुनुहुन्छ। भगवानको समीपमा जान्छ। भगवान श्री कृष्णले भगवानको वचन छ, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। भगवानले प्रतिज्ञा गर्नुभएको छ, सकृत माने एकचोटि, सकृत माने एकचोटि मात्रै, एव निश्चय नै, प्रपन्नाय शरणागताय, जो शरणागत प्रपन्न छ शरणमा आएर तव अस्मि इति याचते, म तपाईँको हुँ है प्रभु भनेर शरणागत हुन्छ, शरणमा पर्दछ भनेदेखि म त्यसलाई सम्पूर्ण प्राणीहरूद्वारा अभय दान म प्रदान गर्दछु। एतत् व्रतम मम, यो मेरो प्रतिज्ञा हो। भगवानले जुन प्रतिज्ञा अनुसार अधिक मासलाई मलमासलाई अधिक मासमा रूपान्तरित गर्दै अधिक मासलाई के बनाइदिनु भयो? आफ्नो नामै दिनु, पुरुषोत्तम मास, म तिमीलाई मेरो नाम दिन्छु। सुदामाजी जब भगवानको समीपमा जानुहुन्छ, आजसम्म कुनै राजा हाम्रै देशको प्रधानमन्त्रीज्यूसँग पनि उहाँकै बुवा भेट्न जाँदा उहाँले आफ्नो कुर्सीमा राखेर त बुवालाई सम्मान गर्न सक्नु भएन नि, र कुनै राजाले पनि गर्न सक्दैन पनि, कुनै प्रधानमन्त्रीले राष्ट्रपतिले गर्न सक्दैन। तर भगवान त राष्ट्रपतिहरूको पनि संसारको पति, पिता गुरुस्तम जगदामधीशो, संसारको पिता जो भगवानको समीपमा जान्छ आफ्नो कुर्सी नै दिनुहुन्छ, ल तिमी बस। सुदामालाई जसरी आफ्नो स्वरूप दिनुभयो, आफ्नो आसन दिनुभयो, त्यही तरिकाले पुरुषोत्तमलाई उहाँले भगवान पुरुषोत्तम माने अधिक मासलाई मलमासलाई मललाई पुरुषोत्तम बनाइदिनु। यसको मतलब के रहेछ? यसबाट के सिक्ने पाठ भने हामी जस्तो सुकै डाउन डिग्रीमा भएको भए पनि, जस्तो सुकै तल खसेको भए पनि आफूलाई हार नमाने, हाम्रो मूल खोज्न जाने। मूल को त? ईश्वर। ईश्वरको शरणमा परेपछि एउटा तुच्छ जीव पनि महान बन्दो रहेछ। जस्तो प्रकारले फूलको सङ्गतले गर्दा किरा भगवानको निधारमा, भगवानको शिरमा चढ्न जान्छ, भगवानको पाउमा चढ्न पुग्दछ। कीटोपि मनसङ्गात आरोहति सतां शिर, एउटा सामान्य किरा पनि भगवानको हार बन्न पुग्दछ। भगवानलाई नै जसले भगवानको श्री चरणमा आफूलाई अर्पण गर्यो त्यो पुरुषोत्तम हो। त्यही नै हो पुरुषोत्तम जसले आफूलाई परमात्माको प्रति समर्पित गर्दछ। यो प्रसङ्ग हो। श्रीमद् भागवतमा पनि उल्लेख छ, यस्यास्ति भक्तिर्भगवत्य किञ्चन सर्वै गुणैस्तत्र समासते सुरा हराव भक्तस्य कुतो महद्गुणा मनोरथेन सति धावतो वहे। यस्यास्ति भक्तिर्भगवती अकिञ्चना, जसको जीवनमा भगवानको प्रति अकिञ्चन भक्ति, म तपाईको हुँ है, यो भन्दा अतिरिक्त कुनै चाहना नराखिकन गरिएको जसको भक्ति छ, त्यसले पाउने योग्य जे जे पनि छ त्यो सबै नै पाउँछ। भागवत त सर्वत्र छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्रीर्हरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपलब्ध। भागवत त धेरै ठाउँमा उल्लेख छ। आदरणीय सज्जनहरू, यो दोस्रो शिक्षा हो। यो संसारमा पुरुषोत्तम को? भगवान नारायण त हुनुहुन्छ नै, तर हामी पुरुषोत्तम हुनको लागि के गर्नु पर्यो? पुरुषोत्तमको सङ्गत गर्नु पर्यो। र पुरुषोत्तमको चरणमा हामीले आफ्नो जीवनलाई अर्पण गर्यो भनेदेखि त्यो उत्तम हुन्छ। उत्तम मात्रै होइन, त्यो प्राणीहरूमा पनि उत्तम हुन्छ। यो अर्थ भयो। अनि यो पुरुषोत्तम मासको व्रत कथामा एउटा दृढधन्वा राजाको कथा पनि आउँछ।
दृढधन्वाको प्रसङ्गले हामीलाई के भन्छ भनेदेखि हामी जुन परिवेशमा छौँ, खान लाउन बस्न डुल्न हात गोडा सही सन्देश सलामत सबै कुरा छ, त्यत्तिकै मिल्या हो त? त्यत्तिकै मिल्ने भएदेखि त मान्छे किन अन्धो हुन्थे, किन अपाङ्ग हुन्थे, किन लङ्गडो हुन्थे, किन मुटुको बिमारी हुन्थ्यो, किन सुगर हुन्थ्यो, किन ब्लड प्रेसर हुन्थ्यो, किन टाउको दुख्थ्यो? तर आज मसँग केही बिमारी कम छ, केही बिमारी बढी छ, केही बिमारी छैन र म आज सर्वाङ्ग ठिक छु। त्यत्तिकै मिलेको हो त? होइन। आज मलाई केही न केही सज्जनहरूको सङ्गति मिलेको छ, राम्रो कुरा मैले सुन्न पाएको छु, त्यत्तिकै मिलेको हो त? अह होइन। किनकि कुनै पनि कार्य सम्पादन हुनको लागि कारण अवश्य नै पर्दछ। कारण केही न केही छ। कारण नहुने भए भगवानले गीतामा भन्नुहुन्न थियो, सुचीनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। कर्म राम्रा गर्दा गर्दै पनि यो भ्रष्ट भएको रहेछ भने त्यो पवित्र कुलमा जन्म लिन्छको तात्पर्य के हो भने पूर्व जन्ममा हामीले केही राम्रा कर्म गरेका रहेछौँ, त्यो हुनाले यो जन्ममा केही राम्राको सङ्गत गर्ने अवसर पाइयो। नभएदेखि पापीहरूको मुखबाट त राम निक्लिँदै निक्लिँदैन। कसैलाई तपाईँले बाटोमा हिँडेको बेलामा गुड मर्निङ भन्नुहोस्, उसले गुड मर्निङ भनिदिन्छ। हेलो हाई नमस्ते सलाम भन्नुहोस् भनिदिन्छ। नारायण भन्नुहोस्, जिब्रो लटपटिन्छ, जिब्रो लटपटिहाल्छ। त्यो भ्यागुतोले जिब्रो मोडे जस्तो मोड्न थालिहाल्छ। बुझ्दै बुझ्दै राम राम भन् भने गर्छ, तर त्यसको मुखबाट राम राम निक्लिँदैन। एकजना व्यक्ति मैले जहाँ पनि सुनाउने गरेको छु, मरण आएको थिएँ, मलाई बाले के भन्दा सानै थिएँ, जहाँ बाबु गएर त्यहाँ भागवत सुनाएर आइज त भन्नुभयो, जानु परिहाल्यो, नभए बाले लौरो बजाइहाल्ने। लौ त भन्ने किताब लिएर गएँ। भागवत चाहिँ सानैदेखि हामीलाई बुवाले पढाउनु नै भएको हो, अर्थ हामीले पछाडि सिक्यौँ, पाठ गर्न चाहिँ बुवाले सानैदेखि सिकाउनु भएको। गएर अब एक अध्याय पाठ गर्ने आफूलाई पनि कुन बेला पाना सिद्धिला हुन्थ्यो, पाठ गर्न कहाँ रहर लाग्थ्यो र। अनि बुवाले भागवत सिकाउँदा कहिलेकाहीँ चाहिँ बुवाको आँखा छलेर दुई चार पाना सिद्ध्याएर सिद्धियो अध्याय भनेर पनि भन्ने हामी नै हो। अहिले चाहिँ ती कुरा सम्झिँदा अचम्म लागेर आउँछ। त्यो ताडना दिएर पनि दिएको शिक्षा अहिले प्रभाव दिइरहेछ। अनि ती वृद्ध व्यक्तिको नजिकै गएर शिरमा गएर सुनाइ सुनाइ अनि मैले भने उहाँलाई, बा नारायण भन्नुहोस् भनेको गर्छन्, नारायण भन्दैन बुढा, नारायण भन्नु, राम राम भन्नु भनेको पटक्कै भनेन। अनि एकछिन पछाडि बाबु पानी भन्न चाहिँ भ्यायो फेरि। त्यो पानी भन्नुहुन्थ्यो त नारायण भन्ने भए पनि त बुढाको गति त हुन्थ्यो होला नि त। अनि सबैको मुखबाट राम निक्लिँदैन। राम निक्लिनको लागि त रामकै कृपा चाहिन्छ, बिना प्रभु कृपा भगवानको नाम जिब्रोबाट निक्लिँदै निक्लिँदैन। तुलसीदासजीले भन्नुहुन्छ, तुलसी पूरब पापते हरि चर्चा न सुहाय, जैसे ज्वर के जोर से भूख विदा है जाय। जस्तो प्रकारले ज्वरो आएको व्यक्तिलाई जति सुकै मिठो भोजन खुवाउनुहोस् त्यसलाई तितो लाग्दछ, मिठो लाग्दै लाग्दैन। त्यस्तै प्रकारले पूर्व जन्मको पाप र यो जन्ममा कुकर्मका वासनाले जब व्यक्तिको जीवनमा जोड दिन्छ, भगवानको कथा त्यसलाई मिठो पटक्कै लाग्दैन, विश्वास पनि लाग्दैन। भगवानको प्रसादमा, भगवानको भक्तमा कसलाई विश्वास हुँदैन। महाप्रसादे गोविन्द नाम्नि ब्राह्मण वैष्णवे स्वल्प पुण्यवताम राजन विश्वासो नैव जायते। थोरै पुण्य भएका व्यक्तिलाई भगवानको नाममा, भगवानको प्रसादमा, भगवानको कथामा विश्वासै जाँदैन। उनीहरूलाई त कुन चाहिँ कुथुङ्ग्री हो या सबै मिथक हो, कल्पना हो भन्छ। उनीहरूलाई त्यही भनेर आफ्नो अहङ्कारलाई परिपुष्टि गर्छन्, अरू केही पनि होइन। तिनीहरूलाई लाभ हुने होइन, तर त्यही मिथक भए पनि, कथा भए पनि, कुथुङ्ग्री भए पनि सुनेर व्यक्तिको एउटा अन्तरात्मा पवित्र हुन्छ, यो भावना तिनीहरूले कहिले पनि हुन सक्दैन। त्यसको लागि त पुण्य नै चाहिन्छ। दियो बाल्न खोजेर के गर्नु, तेल पनि छैन, कपास पनि छैन, अनि के गर्नु? त्यो तामाको भाँडो मात्रै सल्काएर सल्किने होइन। त्यो उनीहरूले हृदयमा पात्र भएर मात्रै होइन, त्यसमा वस्तु पनि आवश्यक पर्दछ। पुण्य हो, तेल चाहियो अनि रसायन हुन्छ। आदरणीय सज्जनहरू, दृढधन्वा राजालाई पनि यही कथा सुनाइएको छ। एउटा सुगाले आएर भनेछ, विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यत्रो अतुल सुख सुविधा त्यत्तिकै मिल्या हो र राजन, चिन्तन गर्नु पर्दैन। झसङ्ग भयो, कसलाई सोध्ने? चिन्तन भयो। यस्ता कुराहरू त सन्तसँग सोध्ने। पूर्वजन्मको पुण्य थियो, वाल्मीकि ऋषि आए, सम्झाए।
पुरुषोत्तम मासको शरणमा पर, पुरुषोत्तमको उपासना गर, गरे उनको कल्याण भयो। ती मध्येमा सुदेव ब्राह्मण, सुखदेव ब्राह्मण, यी सबै ब्राह्मणका कथाहरू के को लागि भनेदेखि हामीले अहिले जे पाइरहेका छौँ, कोही बिचरा खान नपाएर दरिद्र छ, कसैसँग धन कहाँ खर्च गरौँ भने टेन्सन, कोही जति ल्यायो त्यति सिद्धिन्छ, कोही आउँदै आउँदैन। तर आज हामीसँग जे छ त्यो अवस्थालाई हेरेर चाहिँ यसको कारक तत्त्व के हो, फेरि के म सधैँ यस्तो हुन सक्छु, यो कारणमा खोज्न जानुस्। यो दृढधन्वा राजाको कथाले सिकाउँछ। यो कथाको विषयमा अनि व्रतविधिको बारेमा पनि वर्णन गर्नुभएको छ। अनि जे कार्य गर्दा पनि कार्तिक महिना होस्, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, सम्पूर्ण 12 महिनामा दीपदानको महत्त्व गरेकै छ। दियो भने प्रकाश, हृदयको अन्धकारलाई मेटाउनु छ भने दियो दान गर्नै पर्दछ, दियो बाल्नै पर्दछ। अब हाम्रो यतातिर त अब सहर बजारमा त झन्झन लोभीको त्यतिकै बढोत्तरी छ। बाटोमा एउटा बत्ती बाल्यो भने मिटरमा त लाखौँ रुपियाँ चढ्छ भनेर भएको बत्ती पनि निभाइदिन्छ, तर बाटोमा बत्ती बालिदिनु नै राम्रो। त्यो पनि एउटा एक प्रकारको दियो नै प्रकाश हो। दीपदान गर्नु, कुनै ब्राह्मणलाई गर्नु, कुनै योग्य पुरुषलाई गर्नु, दीपदानको महत्त्व छ। दीपदान गर्दाखेरि चित्रबाहु, मणिग्रीव यिनीहरूको उद्धारको प्रसङ्गलाई उद्धरण गर्नुभएको छ। र त्यति मात्रै नभएर अर्को प्रसङ्ग के छ भनेदेखि आफूले गर्न नसकेको राम्रो काम पनि, तर राम्रो काम गरिरहेको ठाउँमा गएर छेउमा बसेर सुनिदिँदा पनि, त्यहाँ उपस्थित भइदिँदा पनि त्यसको असर गर्दछ। जस्तो प्रकारले यहाँ यो पूजा मण्डप छ, हामी कथा सुनिरहेका छौँ। यो सुनिरहेको ठाउँमा यहाँ यदि सुगन्धित अगरबत्ती बालिदियो भने बाल्नेवाला व्यक्तिले त त्यो बासना लिन्छ लिन्छ, तर यहाँ छेउछाउमा बस्ने सबैले नै त्यसको सुगन्धको पान गर्न पाउनेछ। हो, त्यस्तै प्रकारले सत्कर्म कहीँ भइरहेको छ भने त्यहाँ गएर आफ्नो प्रेजेन्टेसन गर्नु, आफ्नो उपस्थिति जनाउनु, त्यहाँको आस्वादन लिनु, त्यसले पनि कल्याण हुन्छ। उदाहरण एउटा बाँदर, बाँदरले पनि पुरुषोत्तम महिनाको कथा भइरहेको ठाउँमा पुगेछ, अथवा जानी नजानी पुरुषोत्तम मास भरि बिचरा पानीमा डुब्यो, नजानी नजानिकन भोकै निराहार बस्दा पनि भगवानको स्वभाव अघि भनिहाले, भगवानले कहिले पनि अवगुण हेर्नुहुन्न। अवगुण हेर्ने पुरुष संसारीलाई हो, भगवानलाई होइन। पाप र पुण्य हेर्ने, पाप हेर्ने, पुण्य हेर्ने, यी सबै काम चाहिँ यमराजको काम हो, चित्रगुप्तको काम हो, भगवानको काम होइन। भगवानको काम त के? जन अवगुण प्रभु मान न काऊ, दीन बन्धु अति मृदुल स्वभाव। भगवानको स्वभाव चाहिँ अवगुणलाई हेर्ने होइन, तपाईँको गुण के छ। एउटा पात बाटामा फ्याल्दै गर्दा पनि कृष्णार्पण वस्तु भनेको छ, ओहो यसले मलाई नै अर्पण गर्यो। भगवानले यो भन्नुहुन्न कि मलाई त मन्दिर ल्याएर चढाए पो चढाउनुहुन्छ त, यहाँ बाटोमा फ्याल्दा पनि कृष्णार्पण हुन्छ त होइन। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगत, सर्वत्र नारायण हुनुहुन्छ भने जहाँ विसर्जन गरे पनि कृष्णार्पण वस्तु। भगवानले चाहिँ ओहो मलाई नै चढायो, भगवानलाई त्यो लाग्दछ। भगवान अवगुण हेर्नुहुन्न, पाप र पुण्य हेर्ने काम यमराज र चित्रगुप्तको नै हो। भगवानले त्यो बाँदरको पनि कल्याण गर्नुभएको, उद्धार भएको प्रसङ्गलाई उद्धरण गर्नुभएको छ। हामीले समग्र रूपमा पुरुषोत्तम मासको कथाबाट के के बुझ्ने त? जतिसुकै तिरस्कृत भए पनि तपाईँ आफूलाई तिरस्कृत, हीन, दीन, नीच, पतित सम्झियो भने पतित पावन त छ त हो संसारमा, ईश्वर छ त हो। त्यो पतित पावन दीनानाथको शरणमा गएर संसारको लागि हामी भोकभोकै बस्न सक्दछौँ, संसारको लागि आँखा आँसु चुहाउन सक्दछौँ। त्यो कृष्णको अगाडि बसेर एक थोप आँसु पनि व्यर्थ जान कहिले नै दिँदैन। रुने अरूको अगाडि होइन, ईश्वरकै अगाडि। अरूको अगाडि रुँदाखेरि त पाखण्ड जस्तो देखिन्छ, अरूको अगाडि आँखा चुहाउँदाखेरि त हेर न हेर न, नक्कल पारेको नक्कल पारेकी, कति न आफ्नो कुरा माथि पार्न गरे कि अथवा गरेको ठिक्क पर्यो, अथवा कसैले हरे शिव यति त भन्दैन, तपाईँको पीडालाई कसैले बुझ्दैन। तर त्यही आँसु, त्यो आँसु जुन खेर गएको छ कृष्णको चरणमा, कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णको चरणमा यदि अर्पण गरिदियो भने, कृष्णलाई सम्झेर बगाइदियो भने यसले हृदयमा जुन पवित्रता र आनन्दको महसुस गराउँदछ त्यो त कहीँ पनि पाइँदैन। यही नै पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्गको मेरो ब्रह्मले देखेको, गुरुहरूको कृपाद्वारा पाएको, हृदयमा बसेर परमात्माले जिह्वाको माध्यमद्वारा, वाणीको माध्यमद्वारा जे व्यक्त गर्नुभयो, भगवान पुरुषोत्तमको श्री चरणमा प्रणाम गर्दछु। र समय पनि धेरै भयो, क्षमा चाहन्छु। यहाँहरू सबैको मङ्गल होस्। पुरुषोत्तम भगवानको कृपा प्रसादले सबैको मनमा शान्ति होस्, हृदयमा परमात्माको चरणमा भक्ति होस्। अरू कसैको याद आए आओस्, नआए नआओस्, मर्ने बेलामा नारायणको स्मरण यो चाहिँ नछुटोस्। यति नै हो। अरूको याद आए आओस्, नआए नआओस्, भगवान नारायणको, किनकि जन्म लाभ परम पुंसाम अन्ते नारायण स्मृति। यो जन्म धारण गरेको परम फल के त? अन्ते नारायण स्मृति। भगवानको अन्तिम समयमा याद आओस्, यति नै हो। मुस्किल छ याद आउन। याद आएन भने पनि हे नाथ तिमीले नै याद गरिदियो। हामीले याद गर्न सकेनौँ भने पनि तिमीले नै याद गर, किनकि तिम्रो प्रतिज्ञा छ, अहं स्मरामि तद्भक्तम नयामि परमां गतिम। जो मेरो शरणमा आएको छ र मलाई निरन्तर स्मरण गर्दछ भने मृत्युको बेलामा मलाई स्मरण गर्न सकेन भने पनि म त्यसलाई स्मरण गरेर लिएर आउँछु। नयामि परमां गतिम, म परम गतितिर लैजान्छु। लगे लैजाऊ, नलगे नलैजाऊ। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमा एक भएर दास, भक्तादिमा एक भएर दास, गरौँ म सेवा पदकै छ आशा, गरौँ म सेवा पदकै छ आशा। त्यो हुनाले हे नाथ लगे लैजाऊ, नलगे नलैजाऊ, तर प्रार्थना भागवतमा ब्रह्माजी स्तुति गर्दै भन्नुहुन्छ, जुनसुकै जुनीमा जानु परोस्, तिम्रा चरणका अनुरागी भक्त जनहरूको श्री चरणको धुली शिरमा परोस् र ती चरण धुली सदैव साथमा रहोस्। जीवनलाई मुक्त गराउन त बिना महत्पाद रजोषी अरू कुनै उपाय नै छैन। हस्त आदरणीय सज्जनहरू, भगवान पुरुषोत्तमको अनुकम्पाद्वारा केही वचन सुन्ने, बोल्ने, सुनाउने मौका पाएँ। यसको लागि सबैप्रति कृतज्ञता ज्ञापन गर्दछु र आदरणीय गुरुजीप्रति पनि उहाँले आफूले प्रवचन गर्दा गर्दै ल हजुरले बोलिदिनुहोस् भनेर मलाई मौका दिनुभएकोमा उहाँको प्रति पनि कृतज्ञता र निमन्त्रणा प्रदान गर्नुहुने हाम्रा स्वस्ति दिदी र सुवेदी परिवार सबैलाई धन्यवाद। र यहाँहरूको भगवान पुरुषोत्तमको कथा सुन्न आतुर भएका भक्तजनहरूको दर्शन गर्ने अवसर दिलाउनु भएकोमा यहाँहरूको सबैको प्रति हार्दिक कृतज्ञता। हाम्रा भागवतको पाठ गरिरहनुहुने सरोज गुरुजीप्रति पनि वन्दना गर्दै म आफ्नो वाणीलाई विराम लिनु पूर्व आउनुहोस् यो भजनको साथमा गोविन्द भगवान की।
आरती तयार छ हैन? आरती तयार छ है? आरती तयार छ।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं। सबैजनाले बोलौँ है। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं राम पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं राम पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं माधवं बालमुकुन्दं। पुरुषोत्तम गोविन्दं राम पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं राम पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं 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 पुरुषोत्तम गोविन्दं। नारायण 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 नारायण। नारायण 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 नारायण। नारायण नारायण नारायण।
आरती बालिहाल्नु।
उमापति महादेव के, पुरुषोत्तम भगवान के।
आरती गरिदिनु पर्यो, हजुरले गरिदिनु भयो नि हुन्छ नि। कृष्ण मुरारी, कृष्ण मुरारी, त्यही त हो, त्यही हो। अब त लामो आरती कहाँ गर्नु।
ॐ चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत, श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ। कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। दीन दुखीको नाथ तिमी हौ, दीन सुख दुःख जीवन साथी तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ। चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं तं नमामि। आरार्तिक्यं समर्पयामि भगवते श्री प्राणपुरुषोत्तमाय नमो नमः। अब पुष्पाञ्जलि होइन गुरु, सबैलाई फुल वितरण गर्नुहोला। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। यज्ञे स यज्ञपुरुषाच्युत तीर्थपादा तीर्थश्रव श्रवण मङ्गल नामधेय आपन्न लोकवृजिनोपशमोदयाद्य सन्नकृधे स भगवन्नसि दीननाथ। जितं जितन्ते जितयज्ञ भावना त्रयीं तनो स्वां परिधुन्वते नमः। यद्रोमगर्ते सुनिलीलिरध्वरा तस्मै नमः कारणसूकरायते। श्रीकृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गर हे मुरारी। हे नाथ त्यो भाग्य मम उदाओस्, जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमाए भएर दास गरौँ म सेवा पदकै चास। पुष्पाञ्जलिं समर्पयामि भगवते श्री प्राण पुरुषोत्तमाय नमो नमः। चढाइदिनु होला। बोले श्री गोविन्द भगवान के, पुरुषोत्तम भगवान के, सत्य सनातन धर्म के, नेपालामा के, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ के, स्थानीय देवी देवताहरू के, संपूर्ण भक्तजनहरू के, गुरुजनहरू के, व्यासी महाराज के, प्राणी मात्र के, जीव मात्र के, जय जय श्री राधे हर हर महादेव। हस्त आदरणीय श्रोता सज्जन महानुभावहरू, आजको कार्यक्रम यही नै विसर्जन भएको यहाँ व्यासजीद्वारा जानकारी गराउन अनुरोध गर्दै आजको यही नै विसर्जन गर्दै म पनि बिदा लिन्छु। हस्त नारायण कृष्णार्पणमस्तु।